हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण मित्रहरूमा साथीहरू, मैले चाहिँ नि आज तपाईहरुलाई चाहिँ नि मेरो रहरको भान्सामा चाहिँ नि कुखुराको मासु बनाएर चाहिँ नि देखाउँदैछु है साथीहरू। अब म एकैछिनपछि मेरो किचनमा भेटौँ।
साथीहरू, यो मेरो आज चिकनमा पकाउनुको लागि तयार पारेको मेरो मसलाहरू है। अब म तपाईहरुलाई चिकन पकाएर देखाउँदैछु। यसमा चाहिँ चाहिने मसलाहरूमा चाहिँ नि यो चाहिँ अलिकति ज्वानो र मेथी, अलिकति गर्मी अवस्था भएकोले चाहिँ नि मैले थोरै मात्रै तयार गरेँ। अनि यो चाहिँ नि मेरो जिरा अनि लसुन, अदुवा, प्याज, त्यसपछि ल्वाङ सुकमेलको पेस्ट हो यो। आज मैले चाहिँ नि यो मासु पकाउने भएकोले चाहिँ नि यहाँ जिरा पनि राखेको छु। त्यसै गरी यो हरियो प्याज र धनियाँ भइहाल्यो साथीहरू। अनि त्यसै गरी यो मेरो सुकेको प्याज, अनि म यो चाहिँ नि टमाटर गोलभेडाको पेस्ट। यो गोलभेडा चाहिँ नि मसिनो भएको हुनाले चाहिँ नि त्यो अलिकति त्यो मसिनो गोलभेडा चाहिँ छिट्टो नपाक्ने कि, त्यसकारण चाहिँ नि मैले यसलाई पेस्ट जस्तो बनाएँ। यो कागती, म कागती पनि राख्छु। अनि त्यसै गरी चाहिँ नि यो चाहिँ नि ब्ल्याक पेपर, कालो मरिच पनि मैले राख्ने गरेको छु हल्का। म यो कालो मरिच पनि राख्छु है त साथीहरू। अब म तपाईँहरूलाई चाहिँ नि मेरो रहरको भान्सामा कुखुराको मासु कसरी पकाउँछु भनेर चाहिँ नि म तपाईँहरूलाई देखाउँदैछु है साथीहरू।
चाहिँ नि साथीहरू, म अब यहाँ चिकन पकाउनको लागि चाहिँ कुखुरा मासु पकाउनलाई यहाँ तेल खराउन लगाएको छु। मैले अघि नै ग्यास अन गरिसकेँ साथीहरू। अनि मेरो आजको यस्तो छ है मासु चाहिँ नि यति छ। अब म तपाईँहरूलाई यसमा तेल राखेर देखाउँछु। मेरो रहरको भान्सामा के कसरी पकाउँछ त्यो म तपाईँहरूलाई देखाउँछु साथीहरू। हुन त कुखुराको मासु सबैले नै पकाउन जानेको हुन्छ, तर म आज तपाईँहरूको लागि के पस्क्यौँ भनेर चाहिँ नि मैले यो बनाएर देखाउँदैछु। आशा छ तपाईँहरूले सबैले मन पराइदिनुहुन्छ होला भनेर। मेरो तेल खरिसक्यो। अब म यसमा चाहिँ नि अलिकति हल्का ज्वानो मेथी राखिदिन्छु। कुखुराको मासुमा चाहिँ ज्वानो मेथी राखेको चाहिँ नि मिठो हुन्छ भनेर भनिन्छ नि है। अनि त्यही भएर मैले ज्वानो मेथी पहिला भुटेँ। अब त्यसपछि मैले चाहिँ नि सुकेको प्याज राख्नेछु साथीहरू। यो अलिकति रातो खरियोस्, मजासँग खरियोस् साथीहरू। अनि मैले यसमा सुकेको प्याज राखिदिन्छु। मैले यो प्याज राखेर भुटिँदैछु साथीहरू। यो प्याज हल्का हल्का रातो भएपछि नि मैले मासु हाल्छु। कहिले चाहिँ मैले पहिला मासु मजासँग भुटेर त्यसको पानी मजासँग सुकाएर अनि बल्ल प्याज हाल्ने गर्छु साथीहरू। अनि कहिले चाहिँ मैले चाहिँ नि यो पहिला प्याज ज्वानो मेथी अलिकति फुकाउँछु अनि प्याज भुट्छु, अनि त्यसपछि चाहिँ नि मसला भुट्छु अनि मासु राखेर चाहिँ नि त्यसलाई चाहिँ नि मजासँग छोपी छोपी पकाउँछु साथीहरू। अब म यसमा यो अदुवा, लसुन, जिरा, ल्वाङ सुकमेल, अनि साथीहरू मैले अघि भन्न बिर्सेछु, यसमा मैले जाइफल पनि राखेको छु ल। अलिकति कुखुराको मासुमा जाइफल राख्दाखेरि चाहिँ स्वादिष्ट हुन्छ भन्छ नि है। अनि त्यही भएर मैले जाइफल राखेको छु। अनि मैले खुर्सानी यहाँ राखेको छैन। अब यसलाई म मजासँग भुट्छु साथीहरू। अब यो अलिकति रातो रातो भएपछि चाहिँ नि म फेरि मासु राख्छु। यसमा चाहिँ नि जिरा भएको हुनाले चाहिँ नि अलि मजासँगले भुट्नुपर्छ। अदुवा लसुन मात्रै छ भने त्यति साह्रो भुट्नु पर्दैन। जिरा भएकोले चाहिँ अलिक जिराको बास्ना अलिक ठ्याक्क आउँछ नि त, त्यही भएर। अब म यसमा अब बेसार राख्छु साथीहरू। नुन चाहिँ नि म एकछिनपछि राख्छु। मासु राखेपछि त्यो मासु फेरि घट्दाखेरि अलिक चर्को हुन्छ कि, अनि एकछिनपछि राख्नु पर्ला नुन चाहिँ नि। ल, अब मैले यसमा मासु राखिदिएँ।
सबैको भान्साघरमा आफ्नो आफ्नो तरिकाले पकाउने हुन्छ के अरे साथीहरू, तर चाहिँ नि मेरो आज तपाईँहरूलाई चाहिँ नि मेरो रहरको भान्सामा पकाउने तरिका सिकाउँदैछु। यो तरिका तपाईँहरूलाई कस्तो लाग्छ प्लिज लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई मन पर्यो भने सेयर पनि गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है साथीहरू। अब म यसलाई अलिकति मधुरो आँचमा, मधुरो आगोमा छोपी छोपी पकाउँछु साथीहरू। त्यसपछि कस्तो हुन्छ म अवश्य तपाईँहरूलाई देखाउने छु। साथीहरू, मेरो मासु यस्तो भएछ, कुखुराको मासु मजासँग भुटिएछ यसरी। अब म यसमा अलिकति मिठो बास्ना आएछ हौ साथीहरू, ल्वाङ सुटमेलको मिठो बास्ना आएछ। अब म यसमा स्वाद अनुसारको नुन राख्छु है साथीहरू। यो मासु मजासँग भुटेको चाहिँ अलिकति कम्ती कम्ती हुन्छ कि, अनि मलाई चाहिँ नि अघि नै नुन राख्न डर लाग्यो किनभने चर्को हुन्छ कि भन्ने सोचेर ल नुन राखेँ साथीहरू मैले यसमा। अब मैले यसमा चाहिँ नि अलिकति यो मेरो काश्मीरी खुर्सानी हो कि, यसमा चाहिँ नि यो पिरो हुँदैन अनि अलिकति कलर मात्रै दिन्छ कि यसले चाहिँ नि। मैले पहिला पनि तपाईँहरूलाई देखाएको थिएँ, सायद मेरो रहर हेर्नुहुने साथीहरूलाई थाहा छ होला है। अब मैले यसमा मजासँग यसरी ढुक्किदिएँ साथीहरू। यो चाहिँ नि अलिअलि हल्का हल्का ग्रेभीवाला बनाऊ भनेको मैले आज तर्लङ्ग झोल नहाल्ने, अलिकति हल्का हल्का ग्रेभीवाला बनाऊ भनेको साथीहरू। अब म यसमा चाहिँ नि गोलभेडाको पेस्ट राखिदिन्छु है साथीहरू। अलिकति आगो ठुलो गरेँ। अब यसमा म यी गोलभेडा, अघि मैले भने नि मसिनो गोलभेडा थियो, अलिकति त्यो मसिनो गोलभेडा चाहिँ नि सिँगै सिँगै त्यो आधा आधा काटिराख्दाखेरि त्यो साह्रो भएर अलिकति कस्तो साह्रो साह्रो हुने कि, अनि मेरो पालो मैले त्यसलाई पेस्ट बनाएर राखिदिएँ। यसरी मजासँग खाउँ खाउँ लाग्दो भएछ साथीहरू। अब म अलिकति यसमा मरिचको धुलो पनि राखिदिन्छु, धेरै नराखौँ, गर्मीको समय छ है, जाडो भएको भए राम्रो हुन्थ्यो गर्मीको समयमा। त्यही भएर मैले चाहिँ अघि ऊ पनि कम्ती राखेको साथीहरू, के भन्छ ज्वानो मेथी पनि अलिकति स्वादको लागि मात्रै राखेको कि, कम्ती कम्ती राखेको। अब म यसमा साथीहरू अब अलिकति हल्का पानी राखिदिन्छु, तातो पानी। अनि त्यो पानी सुक्छ, त्यो पानी सुकेपछि अलिकति हल्का हल्का राखिदिन्छु अनि ग्रेभी ग्रेभी खालको बनाउँछु साथीहरू। पानी मैले अघि नै उमालिराखेको थिएँ यो पानी। अब मेरो यहाँ अलिकति ग्रेभी ग्रेभीवाला होस् होइन, अनि त्यसपछि तपाईँहरूलाई म देखाउँछु नि मेरो तरकारी कस्तो भयो भनेर। अनि यसमा मैले अघि काटेको कागती अलिकति राखिदिएँ साथीहरू। यसले अलिकति बोसो पनि, मासुको बोसो पनि अलिकति काट्छ, साथै यो अलिकति स्वादिलो पनि हुन्छ होइन साथीहरू। ल अब म यो रेडी भएपछि फेरि तपाईँहरूलाई देखाउने छु साथीहरू। यसरी पाक्दैछ, स्वादिलो बास्ना, मिठो बास्ना आउँछ साथीहरू। यसरी भुकु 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 पाक्दैछ साथीहरू। अब म हल्का यसको पानी सुक्यो भने अब यो तयार हुन्छ है।
हल्का यसको पानी सुक्नुपर्छ अनि यो तयार हुन्छ। साह्रै झोल नबनाऊ भनेको कि साथीहरू, आज मैले चाहिँ नि हल्का हल्का ग्रेभीवाला बनाऊ भनेको कि सधैँ झोलवाला कति खानु भनेको चाहिँ आज चाहिँ यसो ग्रेभीवाला बनाऊ भनेर भनेको। एकछिन झोल सुक्न दिउँ है साथीहरू। अनि यो मेरो तयार भएपछि हजुरहरूलाई देखाउने छु फेरि। साथीहरू, यी मेरो तरकारी तयार भयो। अब यसको झोल पनि मजासँग सुकिसक्यो है। यी ठिक्क, अब ठिक्क भएको छ यो। अलिकति मैले आज दाल पकाएको छुइनँ, यही मासुको यही ग्रेभीसँग, लेदोसँग अनि हरियो फर्सीको, ए हरियो फर्सीको भनेपछि पकाएको छु। हरियो फर्सी अलिकति हल्का भुटेको छु, अलिकति पाँचफोरन दाना राखेर भुटेको छु, जिरा राखेर, अनि त्यसपछि सलाद, त्यसपछि मिक्स अचार। यति मात्रै हो मेरो आजको खाना। अनि त्यही भएर चाहिँ नि म तपाईँहरूलाई अब पस्केर देखाउँछु है साथीहरू।
साथीहरू, मेरो आजको यो कुखुराको मासु तयार भयो, के अरे तरकारी। मैले आज चाहिँ नि यसमा चाहिँ नि अलिकति पनि खुर्सानी राखिनँ। खुर्सानी नराख्नुको कारण चाहिँ नि विशेष गरेर आज मैले यो चाहिँ एकजना मेरो विदेशी साथी छ कि मसँग काम गर्ने, अनि उसले चाहिँ नि तिमीहरूको एसियनहरूको चाहिँ नि कस्तो हुन्छ टेस्ट भन्ने कुराहरू उसले गरे कि, अनि त्यसले गर्दाखेरि चाहिँ ऊ भर्खर भर्खर बाहिरबाट आएको थियो। अनि लकडाउनको बेलामा ऊ बाहिर एसियन फुडहरू पनि चाख्न पाएको छैन भन्ने जस्तो गफ गर्दाखेरि कुरा त्यस्तो भयो कि, अनि मैले ल तर म सिम्पल खालको मेरो घरमा पकाउने चाहिँ नि तँलाई म ल्याएर खुवाउँछु ल भन्ने कुरा भएको थियो। अनि त्यही भएर मैले यो आज खुर्सानी राखिनँ, किनभने तिनीहरूले खुर्सानीहरू कति पनि खान्न नि त, अनि त्यही भएर चाहिँ राखिनँ। अनि ल त साथीहरू, मेरो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ प्लिज फेरि पनि म भन्दैछु तपाईँहरूलाई लाइक कमेन्ट सेयर गरिदिनुहोस् मेरो रहरलाई। अनि सधैँ माया गरिराख्नु भएको साथीहरूले चाहिँ नि माया दिइराख्नु भएको छ, कमेन्ट दिएर प्लिज माया गरिदिइराख्नुहोला। अनि नयाँ आउनुभएको साथीहरूले चाहिँ सब्सक्राइब गरिदिएर मेरो च्यानललाई चाहिँ नि अगाडि बढाइदिनु होला है त साथीहरू। यति भन्दै म हजुरहरूसँग बिदा माग्छु। बाई, फेरि भेटौँला।